झगडा भयो कि तर क्या कस्तो रुनु पर्यो होला छ्या। भित्र नजानु के नरेन्द्र। हाम्रो कुखुराहरू
चाँडामा टर्नमा नछ।
भइसक्यो। कहिले
म
बसाइ सारा कसी।
वेट।
हेलो नमस्ते साथीहरू, नयाँ भ्लगमा स्वागत छ। म फेरि अर्को नयाँ भिडियो लिएर आइसकेँ तपाईँहरूको सामु। आज चाहिँ हामी चाहिँ यहाँ कहाँ जाँदैछौँ भनेपछि यहाँ घर पछाडिको एरियामा जाँदैछौँ। किन भन्दा इस्कुसको मुन्टा टिप्न। इस्कुसको मुन्टा फैलिएर अरूको घरको भित्ता भित्ता छुन लागिसक्यो, त्यही भएर इस्कुसको मुन्टा टिप्ने तयारीमा छौँ। जानुभयो, चिप्लिन्छ है नानी। हाम्रो यस्तो छ हाम्रो घर पछाडिको एरिया। यो मकैले एक तला घरलाई नागिसक्यो। इस्कुसको मुन्टा ऊ देख्नुभयो नि, पारी कता कता ऊ छोइसकेको छ भित्ता भित्तामा, ऊ अरूको भित्तामा गइसकेको छ। ल म आज सम्झेको बेला आज म तपाईँहरूलाई कुखुरा देखाइहाल्छु है। यस्तो छ हाम्रो कुखुराहरू, भाले भाले पोथीहरू। भोक लाग्यो कुखुरीहरू, भोक लाग्यो भन न नानी। तिनीहरूलाई के भित्तामा गएको तानिसक्यो र? त्यहाँकोहरूलाई यता यता तान है। यस्तो छ हाम्रो। नानी हाई भन, नानी हाई। नाइ हाम्रो फर्सी मुन्टा टिप्ने ग्याङहरू यता छन्। ल
त्यहाँ नटिप्ने त्यो टिनहरू लगिदिनु।
त्यहाँ अरूको टिनमा कुर्चेलाई के यता यता तान, मुन्टालाई चाहिँ यता तान, त्यो लहरालाई चाहिँ हो त्यसो लहरा यता तानेर मुन्टा टिपल। अनि यतै झार है लहरा, अरू अरू पनि यतै झार। हेर त सिजन यहाँ माथि मकैलाई पनि नागेको छ यो मुन्टाले। तिनीहरूलाई पनि काठले तानेर उ गर न।
हातले।
यस्तो छ। उ यहाँ छ सिन्कालो, यसले तान भएन भने ल देऊ त उसलाई विशाललाई।
ए, त्यो त हातले तानिहाल्छ है त।
ऊ एक तला घर यत्रो छ है, योभन्दा अग्लो अग्लो मकै र इस्कुसको मुन्टा गइसक्यो। यस्तो छ हाम्रो। यी यहाँ कर्कलो छ, कर्कलो यसरी फैलिएको छ। अनि कुखुराहरू यहाँ फाइट गर्दैछन्, अब बाहिर निस्के फाइट गर्दैछन् है। त्यो काठको पनि तान विशाल उहाँ के अरे पहाडमा के अरे भिरमा गएर बानी परेको छ।
लाखा भिर।
साना भिर हुन् र है आदित्य तिमी पनि जाऊ न माथि चढ।
केही छैनन्,
यिनीहरू त पहाडमा पुरै मङ्कीले त्यो माथि माथि चढ्छ नि, भिरमा रुखमा त्यसै लहरा लहरामा झुन्डिन्छ है। तिमीहरू
गर्दैनौँ त्यस्तो।
गर्दैन। हाम्रो यो कर्कलोको पात यत्रो ठुल्ठुलो छ। नानी आयो भन।
सबै टिपिस।
देखिहाल्नुभयो होइन हाम्रो कुखुराहरू धेरै भएको थियो, हाम्रो कुखुराहरू नदेखेको तपाईँहरूले आज मैले देखाइदिएँ। नानी आफ्नै धुनमा गीत गाइरहेछ, कसले हो पल्टने लाहुरेले। यहाँ बोडीहरू थियो त सबै टिप्नु सक्नु भयो क्या। हाई भन शिशिर।
हेलो, मजा।
लामो लामो बोडी थियो कि सबै टिपिसक्नु भएछ क्या। यी हाम्रो बोडीहरू यत्रो लामो लामो छ, देख्नुभयो नि। ओ my God, अझै लामो बोडी थियो कि कता गयो? त्यहाँ छ कि यिनीहरूनिर पनि म आउँछु। बोडीहरू अझै योभन्दा पनि लामो लामो बोडी थियो, टिपिसक्नु भएछ। पानी नखेलाउ नानी नो। यस्तो छ हाम्रो बारीको अपडेट है। यति एक बाटो भइसक्यो।
डरमा नछ।
ड्रममा नचढ्ने, उता उता इट्टाबाट जाऊ त, यताबाट जाने होइन। रुक है म आएँ। चिप्लेला के यिनीहरू त डरै छैन लड्ला भन्ने त। त्यो टिप त तिनीहरू छ भने टिप, छैन भने छोडिदियो रहेछ अलिअलि त। यो चाहिँ हाम्रो इनार नेरोको है, इनार यता भइहाल्यो। यस्तो छ, त्यहाँ फल्या छ त्यो टेमेट्या कि के भन्ने त्यो टमेटा टन्नै फल्या छ, अचार बनाएर खाने हो।
मकैहरूले घोगा लागेका छन्, अलिअलि यस्तो भएको छ। छ छैन?
छैन रहेछ हौ।
छैन भने छोडिदियो। मकै यो त खाने बेला भइसक्यो कि छिप्पिसक्यो कि यत्रो भइसकेको छ, घोगा लगाइसकेको जस्तो छ। एकछिन है, यसरी देखाउ न कोल्टी, यस्तो यस्तो गरेर। हो त्यस्तो अलि माथि उचाल है।
अलि
अँ हो त्यसो लहराहरू अलि बाहिर निकाल, अनि यस्तो तेर्सो गरेर यस्तो गरेर के, यस्तो गरेर है, यस्तो गरेर है। एकछिन है, लहरा अलिकति गाउन खै त भिडियो अन गर्ने बित्तिकै गाउन छोड्यो। ल गाउँ त के गीत गाइरहेको थियौ? ल गाउन।
पानी मुनि माछा भन्ने गीत गाउन।
ल अहिले भिडियो नबनाउँदा चाहिँ है कानै फुट्ने गरी बजाइरहेको थियो, भिडियो अन गर्ने बित्तिकै चाहिँ यस्तो छ ताल। ल गाउन त। ल हामी चाहिँ यहाँ किसकुसको मुन्टा टिपेर लिएर पनि यहाँ केलाइरहेछौँ। यति भइसक्यो, यति केलाइसक्यौँ दुईजनाले है। ल हाई भन्नुहोस्।
भ्लग बनाएको आज आज भ्लग बनायो हो।
अँ बनाइरहेको छु। ल आँखा झिम्काइदिनु न त।
अर्को त आउँदैन, अर्को चाहिँ नभन्नु होला कृपया।
एउटा मात्र झिम्काउन आउँछ भन्नुहोस् अब।
मलाई ऊ त नानीले पनि कस्तो हेप्छ, तिम्रो आँखा झिम्काउनु नजान्ने भनेर।
ल अर्को झिम्काउँदा नानी दुइटै झिम्काऊ। अघि त यसले उल्टो भनिरहेको नि पुरै, दिदीलाई चाहिँ दुइटा आउँछ मलाई एउटा मात्रै आउँछ भने जिस्काइरहेको हो के।
मलाई जिस्काउँछ नि खुब, आफूलाई जान्छ भनेर होइन। म पनि सिक्छु कुनै दिन, हेरौँला। खाना खाँदाखेरि पनि दिदी तिमी यस्तो गर्न सक्छ अरे क्या अझ।
अब हामी केलाउँछौँ। नानी के खानु लागेको? कसले बनाइदिएको रोटी? मम्मीले? कसको मम्मीले?
कुन मम्मी होला अहिले अरे?
भर छैन यसको त है।
हिजो कुन मम्मी?
नानीलाई भोक लाग्यो अरे, यहाँ चिल्लो रोटी बनाइदिएको है, चिल्ले रोटी के भन्छ यसरी। यहाँ एउटा चाहिँ खाँदैछ, एउटा चाहिँ पाकिसकेको छ। यहाँ यस्तो छ, यो यस्तो यस्तो यता चाहिँ यस्तो जल्या रहेछ। सबै टुक्रा टुक्रा भयो पल्टाउँदा। यो चाहिँ गाउँबाट लिएको अर्ग्यानिक सातु, सातु कि के भन्छ त्यही त है, लिटो बनाउने। त्यसमा मैले चाहिँ अन्डा घोलेर अनि रोटी बनाइदिएको। एउटा खाइसक्न लागि एउटा चाहिँ यहीँ छ भाँडामै। आजको नानीको खाजा। भोक लाग्यो भनेर अघि है नानी, नानीलाई भोक लागेको? मिठो छ कि छैन रोटी?
आमा कस्तो दामी घाम लाग्यो बाहिर।
है आज बाहिर घाम लागेको छ।
गर्मी जाडो टाइममा पनि हामी बब्बाल जाडो हुन्छ कि है माइजू?
अघि भर्खरै एकदम जाडो थियो, अहिले यस्तो घाम लागेको छ साथीहरू। आँखै खाने घाम लाग्छ है। कति दिनपछि है यस्तो घाम देख्न पाएको।
त्यही त नि।
म उता जाने,
तपाईँ बस्नु, तपाईँ चाहिँ किन उता जाने नि?
म भाग्छु या।
हाम्रो चाहिँ बसाइ सराई हुँदैछ साथीहरू,
अरू होइन।
सबैजना साथीहरू बसाइ सराई हुँदैछ। हाम्रो चाहिँ यस्तो छ बाहिरको सामानहरू है, एकछिन है यस्तो छ। म बत्ती बालेर पनि देखाउँछु। यस्तो छ हाम्रो चाहिँ बसाइ सराई। कसैले सोधे कसैले के रे के भन्ने खोजे बसाइ सर्यो भनिदिनु भयो। अवस्था यस्तो छ, अवस्था यस्तो छ। बेड बाहिर सार्दैछ, अनि डसनाहरू भाँडाकुँडाहरू कुनै यता छ, कुनै नयाँहरू यता पनि छ,
एउटा कोठामा मात्रै सामान यत्रो छ भने चाहिँ
यता पनि छ भाँडाहरू, बाहिर पनि छ। म देखाउँछु किचन ऱ्याकहरू है तपाईँहरूलाई। भएन, अलिकति तेर्सो गरी गराउन, ठाडो गरी गरे अब लगाए भए हुन्थ्यो।
त्यो टेबल उता छैन।
यस्तो छ हाम्रो बसाइसराईको कार्यक्रम साथीहरू।
ट्र्याक्टरभन्दा ठुलो गाडी आउँछ,
हजुर
ट्र्याक्टरभन्दा ठुलो गाडी आउँछ कि
खै कत्रो गाडी आउँछ अब। यस्तो छ, लुगाहरू नसुकेको एक हप्ता बढी भइसक्यो। किचन ऱ्याक देखाउँछु भने यिनीहरूले बेडले छेकिहाल्यो भने। किचन ऱ्याक यहाँ छ है, किचन ऱ्याक यहाँ छ, अरू अरू कता कता छ। त्यो चप्पलहरू राख भित्र, जुत्ता भएको बोरामा राख। लुगाहरू त सुक्ने त नाम निशानै लिँदैन त, एक हप्ता बढी भइसक्यो। यस्तो छ सामानहरू, के गर्नु है, यस्तो छ हालत। यो कोठा त भद्रगोल भयो, भद्रगोल त भद्रगोल भयो।
आउँछु या, गाडी 6 बजे आउँछु भनेको छ।
नौजवानहरू यता तैनात लागि परेका छन् सामान ओसार पसार गर्नलाई।
यहीँ इँटाहरू अनि त्यो सबै सट्ट टक्क लाएर एउटा कट्ठामा राख्नु सकेको।
खै कहाँ उठेको रिस ल भन्नु?
हजुर।
रिसाएको मान्छे रे है,
लास्ट रिस उठ्छ भने मलाई त आजभोलि हाई ब्लड प्रेसर हाई भएको छ एकदम।
कहाँ उठेको छ रिस?
चाँदामा नि
देखिया त छैन त, यहाँ त रिस उठ्या छ भन्ने लेखेको त छैन।
कहाँ देखिन्छ र? साँच्ची देखिन्छ त्यो भित्रभित्र आजभोलि के फ्रस्ट्रेसन बढी छ क्या आजभोलि, त्यो इरिटेट धेरै लाग्छ भने।
होला ब्रेकअप भएर
होइन, कहाँ ब्रेकअप भएर हुनु नि यत्तिकै
के भएर त? हामीले सामान लोड गर्ने गाडीलाई पर्खिँदा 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 बैराग लागिसक्यो, हाम्रो गाडी आएकै छैन, यस्तो छ त।
गाह्रो भइगयो।
तिमीलाई चाहिँ रिस उठाएको छ छैन त?
म रिस उठाउँदिनँ कहिले पनि।
अहिले उठा भने फेरि त्यो गाडीवालाले गाडी थियो उचाएर फेरि माथि पुऱ्याउँछ। सिसी त खतरा हो नि।
अहिलेदेखि कुरा हो त, 6:30 हुन लागिसक्यो, गाडी आउँदैन है।
6:30 3 बजीदेखि कुन लाग्यो कुरे यार, 3 घन्टा भइसक्यो भने।
त्यही त, यस्तो छ, कति बेला सामान हाल्ने कति बेला
के माइजू त बैराग लाग्ने हुनुभएको त, बैरागी जस्तो।
भइरहेको जस्तो। हाम्रो चाहिँ सामान हाल्ने काम भइरहेछ, गाडी आइसक्यो है। त्यो पनि लिएर आऊ, तिनीहरू पनि। त्यो भइरहेछ, गाडी त्यहाँ छ। त्यो पनि हो, त्यो पनि हो। भित्र नजानु के नरेन्द्र?
वेट, यति हो,
यति भयो सामान चाहिँ। कस्तो लागिरहेछ कोठा सरेर जाँदाखेरि?
खुसी पनि लागिरहेछ तर मन पनि दुखिरहेछ।
खुसी लागिरहेछ? कोठा सरेर जाँदा खुसी लाग्छ?
होइन अब हुन्छ नि हल्का, त्यो पनि खुसी पनि भइरहेछ तर दुःख पनि लागिरहेछ।
मलाई सोध्दैन,
कस्तो लागिरहेछ?
तर मेन गरी चाहिँ दुःख लागिरहेछ है।
ल तपाईँ सर्नु जान्ला हो र के?
म त होइन।
अनि त ए उयो मान्छे सरेर जानु नरौ क्या, कस्तो रुनु पर्यो होला छ्या। भेट भइहाल्छ नि, रुनै पर्दैन नि। रोको छ च्यामा हजुर हो। च्यामाले पत्याइहाल्नु भयो फेरि।
बाटो त्यो पल्पीदेखि कहाँदेखि छिर्ने त्यो पल्पीदेखि त होला छिर्ने।
बाटो लोकेसन भयो, कहाँबाट छिर्ने भन? हामीले चाहिँ सामानहरू सारिसक्यो। सामान त सारिसक्यो, म फेरि यही घरमै छु भन्ने छक्क परिरहनु भयो होला है। अनि सामान बसाइ सर्न चाहिँ सरेको हो, तर आधीजना मात्रै सरेको, आधीजना यहीँ नै छौँ। अघि कति 7:30 बजेतिर बल्ल गाडी आएर, 7, 7:30 बजीतिर गाडी आएर अनि हामीले चाहिँ 8 बजे भित्रमा सरसफाइ गरेर यत्तिको बनाएको छौँ। अब बिस्तारै अरू सरसफाइ हुन्छ। यो हरिशिशिरको रुम त यस्तो भएको छ, हेर्नुहोस् है, यस्तो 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 भएको छ, सुनसान भएको छ, बेड पनि छैन। अनि यसरी छ, अब बिस्तारै मिलाउँछौँ यो कोठालाई। अनि अरू भने यथावत नै छ है। सरेको भनेको यो कोठाका मान्छेहरू मात्रै हो, मतलब हरिशिशिर मात्रै सरेको। अनि हामी चाहिँ यहीँ छँदैछौँ, यहीँ देखिहाल्नुभयो हामीलाई है। मतलब त्यस्तो अब टाढा सरेको पनि होइन, हामी यहाँ नखीपोट बस्छौँ भने उनीहरू किर्तिपुर सरेको हो। किन सर्यो भन्नु होला, किन छुट्टिएको, झगडा भयो कि भन्नु होला, त्यस्तो चाहिँ होइन, कदापि पनि हुँदै होइन। हामी चाहिँ धेरैजना भयौँ, अस्ति देखिहाल्नुभयो बाबुहरू घरबाट आएको, रुकुमबाट आएको, अनि धेरैजना भयौँ। अब एकै ठाउँमा अब धेरैजना गन्जागोल हुन्छ नि त होइन, अनि पढाइमा पनि उनीहरूलाई डिस्टर्ब हुन्छ, सबै अब विद्यार्थी मान्छे तिनीहरूलाई डिस्टर्ब हुन्छ भनेर नै अनि सबै आपसी सल्लाहमा त्यस्तो निर्णय गरेको हो। अनि त्यही भएर अन्यथा नसोच्नु होला कृपया। अनि सरेको भनेको सामान चाहिँ आज लग्यो भन्नाले अरू यहाँ विशाल अनि आदित्य त यहीँ छन्। विशाल चाहिँ यहीँ हामीसँगै मसँगै बस्छ भने आदित्य मतलब हरिशिशिरको भाइ चाहिँ हरिशिशिरसँगै नै बस्छ। अनि उनीहरू तिनजनालाई मात्र छुट्याएको भन्नु होला, फेरि उनीहरू तिनजना मात्र छुटेका होइन, त्यहाँ भान्जो पनि छ मेरो है, मेरो आमाज्यूको छोरा, मेरो आमाज्यूको छोरा, मेरो आफ्नै भान्जो, अनि हरि शिशिर आदित्य तिनीहरू तिनजना, हरि शिशिर आदित्य तिनीहरू तिन भाइ अनि मेरो भान्जो गरेर चारजना चाहिँ त्यो कोठामा बस्न गएका हुन्। यहाँ चाहिँ विशाल चाहिँ मसँग बस्छ।
अनि हामीसँग बस्छ हामीसँग। अनि त्यसपछि अनि यहाँ भनेको हामी चाहिँ अब चाहिँ कतिजना हुने भयौँ, रेगुलर बस्ने भनेको चाहिँ तपस, नानी, म अनि विशाल भयौँ। तर आउजाउ चाहिँ भइरहन्छ साथीहरू, त्यस्तो अन्यथा नलिनु होला, नजिकै हो, टाढा होइन है। अनि आउनु आन्टी, सुनसानै भएको छ यहाँ। हजुर, सामान चाहिँ सारे आज अब। अनि अब के अरे एक दुई दिनमा खाना चाहिँ अब कहिले पकाएर खान्छन् हो? हजुर, त्यो फाल्ने झोलाहरू हो। हजुर, त्यो फाल्ने झोलाहरू हो। हजुर, सबै लग्ने जति सबै लगिसकेँ। त्यस्तो छ। भर्खरै आन्टी आइपुग्नु भएको छ यहाँ, मैले भिडियो बनाउँदा बनाउँदा। ल बाँकी भिडियो अहिले पछि बनाउँछु, एकछिन पछि है। अहिले फिल्टर भएको छैन कि, नहाल, छोडिदेऊ। ल त साथीहरू, भर्खरै खाना खायौँ। कति बज्यो भनेपछि रातिको 10 बजिसकेको छ है। अनि आज त्यही अघि भनिहालेँ मैले हरिहरू सरेको भनेर। त्यस्तो टाढा सरेको होइन, म त्यहाँ उनीहरूकोमा गएको बेला म फेरि भिडियो बनाइहाल्ने छु, तपाईँहरूलाई जानकारी दिने नै छु। हजुर, अहिले फिल्टर भएको छैन कि एकछिनमा। जगको कहाँ हुन्छ त, अहिले फिल्टर भएपछि भर्खर पानी हालेको छु फिल्टरमा, फिल्टर भएपछि अनि भर्ने हस्। फिल्टर नभएको कहाँ, उसले पानी भरिदिनु पर्यो अरे मलाई, अनि फिल्टरै भएको छैन। ल दादाहरू कहाँ जानुभएको नानी? कहाँ जानुभएको भन न। कस्तो छैनको छैन जाऊ त। अनि के अरे आजको भिडियो कस्तो बन्यो है, प्रतिक्रिया दिन नबिर्सिनु होला। म उनीहरूकोमा गएपछि म उनीहरूको भिडियो बनाइहाल्ने नै छु। सामान लगेर चाहिँ उनीहरू मात्रै गयो, त्यही भएर मैले आजको भिडियो यहाँको मात्रै गराएँ है। अर्को त्यहाँ उनीहरूको उताको भिडियो चाहिँ म पछि त्यहाँ गइहाल्छु छिटो नै, त्यति बेला म भिडियो बनाउँछु। आजको भिडियो खै अब कस्तो बन्यो, आज चाहिँ हाम्रो बिजी नै रह्यो, अब देखिहाल्नुभयो, बारीको अपडेट पनि दिएको थिएँ आजकै भिडियोमा। अनि इस्कुसको मुन्टा टिपेका थियौँ, कुखुराहरू पनि देखाएँ, अनि त्यसपछि हरिशिशिरहरूको सामान सारेको पनि देखाइहालेँ है। अनि त्यो हल्का जानकारी दिइहालेँ। अनि बाँकी भिडियो अर्को उनीहरूकोमा गएको बेला म बनाइहाल्ने नै छु भन्दै आजको भिडियो धेरै लामो भयो कि भन्ने पनि लागिरहेको छ, त्यही भएर यत्तिकैमा आज चाहिँ बिदा हुन चाहे। कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि मनमा लागेको जिज्ञासा या त अब केही सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस् त, बाई बाई, नमस्ते। ल बाई बाई भन ल, बाई बाई। यतिन्जेलसम्म भिडियो हेरेर बस्नुभयो, त्यसको लागि धेरै धेरै आभारी छु भन्दै यति भन्दै बाई बाई।